नमस्ते, सिपालु सिस्टरमा तपाईलाई स्वागत छ। म हुँ तपाईको सिपालु सिस्टर स्रिङ्का र आज हामी लगानीको बारेमा बुझ्नेछौँ। पैसा हाम्रो लागि एकदमै महत्त्वपूर्ण वस्तु हो। पैसाले हाम्रो आवश्यकताहरू पूरा गर्न मद्दत गर्छ, जस्तै गाँस, बास, कपास। पैसा भएन भने हामीलाई दैनिक जीवनमा बाँच्न नै गाह्रो हुन्छ। तर मान्छेहरू पैसा कमाएर मात्र धनी हुन्छन् होला त? पक्कै पनि हुँदैनन्। पैसा कमाउनुहुन्छ तर कमाएको पैसा सबै खर्च हुन्छ अथवा कमाएको पैसा वृद्धि नै हुँदैन, जति छ त्यति नै हुन्छ भने हामी धनी बन्न सक्दैनौँ। धनी ऊ बन्छ जसले कमाउँछ, बचत गर्छ, साथसाथै लगानी पनि गर्छ। हामीले अर्को भिडियोमा बचतको बारेमा सिकिसकेका छौँ। आज हामी यस भिडियोमा लगानी यानि कि इन्भेस्टमेन्टको बारेमा बुझ्नेछौँ। लगानी भनेको पैसालाई बढाउने एउटा उपाय हो र आर्थिक सफलताको एउटा महत्त्वपूर्ण पाटो हो। लगानीको बारेमा बुझ्नुभन्दा अगाडि हामीले सक्रिय र निष्क्रिय आम्दानीको बारेमा बुझ्न एकदमै महत्त्वपूर्ण छ। सक्रिय आम्दानी भनेको हामीले हाम्रो प्रयास र समय दिएर आउने आम्दानीलाई मानिन्छ भने निष्क्रिय आम्दानी भनेको हाम्रो समय र प्रयास धेरै नलागिकन नै आउने आम्दानीलाई मानिन्छ। हामीले हाम्रो जागिर, व्यवसाय र पसलहरूबाट कमाउने आम्दानी सक्रिय आम्दानी हो र हामीले हाम्रो घर, कोठा भाडामा दिएर जग्गा, स्टकबाट कमाउने आम्दानी भनेको निष्क्रिय आम्दानी हो। सक्रिय आम्दानी हाम्रो समय र प्रयाससँग नै जोडिएको हुन्छ र यो नियमित रूपमा नै आउँछ, साथसाथै एकैचोटि घटी बढी हुने जोखिम पनि हुँदैन। मानिलिऊ हामीसँग एउटा तरकारी बारी छ। तरकारी बारीमा कति जति तरकारी रोप्ने भन्ने कुरा हामीले नै निर्धारण गर्छौँ। तरकारीलाई कसरी गोडमेल गर्ने, कति मल राख्ने भन्ने कुरा पनि हाम्रै हातमा हुन्छ र एक दुई महिनापछि तरकारीबाट फल उत्पादन हुन्छ र हामीलाई खान मिल्छ। यो एउटा सक्रिय आम्दानीको उदाहरण हो। र मानिलिऊ हामीले त्यही तरकारी बारीमा रुख रोप्यौँ रे। रुखको हामीले बिउ रोप्यौँ तर हामीले व्यवस्था गरेर यसलाई हेरचाह गरेनौँ भने रुख आफै नै हुर्किँदै जान्छ। जति समय दियो त्यति नै हुर्किँदै जान्छ, ठुलो हुँदै जान्छ र एक दुई महिना होइन, रुखले धेरै वर्षपछि आफ्नो फल उत्पादन गर्छ। त्यो रुखलाई हामीले जति लामो समयसम्म हुर्किन दियो त्यही अनुसार हामीले फल पाउँछौँ। यो एउटा निष्क्रिय आम्दानीको उदाहरण हो। त्यस्तै गरी लगानी भनेको पनि निष्क्रिय आम्दानी हो। हामीले केही रकम जम्मा गरेर राख्यौँ र सो रकम धेरै वर्षपछि गुणा भएर आउँछ। त्यस्तै गरी हाम्रो जीवनमा कुनै पनि आपतकालीन परिस्थितिहरू जस्तै व्यवसाय व्यापार डुब्ने, जागिर खोसिने, सक्रिय आम्दानीको कमी हुने, साथसाथै जोखिम तथा दुर्घटनाहरू भएमा निष्क्रिय आम्दानीले सहयोग गर्दछ। तर हाम्रो जीवन सामान्य तहमा नै चलिरहेको छ र लगानी गरेको रकमलाई खर्च गर्नु परेको छैन भने हामीले जम्मा गरेको रकम नै वृद्धि हुँदै जान्छ अनि यसरी धन पनि बढ्छ र लगानी पनि बढ्छ। हुन त हो, हामीले जति धेरै पैसा लगानी गर्यो त्यति नै धन बढ्दै जान्छ, तर हामीले कहिलेकाहीँ समय धेरै दिएर पनि पैसा नभएको अवस्थामा लगानी बढाउन सक्छौँ। त्यही रुखको उदाहरण हेर्नु पर्दाखेरि हामीले धेरै रुख रोप्यौँ भने हामीलाई छिटै नै धेरै फल प्राप्त गर्न मद्दत गर्छ, तर हामीले एउटा मात्र रुख रोप्यौँ तर धेरै समयको लागि रोप्यौँ भने त्यही रुखले हामीलाई अझ धेरै फल दिन मद्दत गर्छ। लगानीबाट फाइदा हुनको लागि हामीले सुरुमा लगानी गरिएको रकम मात्र होइन, कति समयसम्म लगानी गर्दैछौँ भन्ने कुराले पनि फरक पार्छ। साथसाथै हामीले प्राय जस्तो लगानी गर्ने ठाउँहरू यी हुन्, जस्तै मुद्दती खाता, व्यापार व्यवसाय, सेयर बजार, घर जग्गा र सुनचाँदी। त्यो रुख रोपे झैँ यिनीहरूमा हामीले लगानी गर्यो भने केही प्रयास नगरी नै बढ्दै जान्छ। तर याद गर्नुहोस्, लगानी गर्नु त एउटा राम्रो पक्ष हो, तर हामीलाई केही सोच विचार नपुर्याई नै लगानी गर्यो भने हामीलाई जोखिम पनि हुन जान्छ। हाम्रो व्यापार डुब्न सक्छ, भूकम्पले घर भत्काउन सक्छ, बाढी पहिरोले घर जग्गा लग्न पनि सक्छ, साथसाथै सेयर बजारको भाउहरू घटबढ पनि हुन सक्छ। यो सबै लगानीको जोखिमहरू हुन्। तर हामीले सही योजना बनायो भने जोखिमलाई घटाउन सक्छौँ। तपाईँले अहिलेसम्म लगानीको बारेमा सोच्नु भएको छैन भने सोच्ने बेला आइसक्यो। लगानीले हामीलाई भविष्यमा एकदमै साथ दिन्छ। तपाईलाई अब लगानीको बारेमा थाहा भयो। यो भिडियो मन परेमा कृपया लाइक गरिदिनुहोला। यस्तै सिपमूलक उपयोगी भिडियोहरू हेर्नको लागि हाम्रो च्यानलको सब्स्क्राइब चिन्ह र घन्टी चिन्हमा थिचिदिनुहोला। यस्तो गर्नाले हामीले पोस्ट गर्ने बित्तिकै तपाईहरूलाई जानकारी आउनेछ। बिमाको बारेमा बुझ्नको लागि यो भिडियो हेरिदिनुहोला। साथसाथै पैसा जम्मा गर्न र ब्याङ्कमा खाता खोल्ने प्रक्रिया बुझ्नको लागि यो भिडियो हेरिदिनुहोला।
सिपालु सिस्टर, सबैका लागि उपयोगी ज्ञान।